ठाउँ ठाउँमा बस्ने ठाउँ छ। अनि तपाईँ यसको चारैतिरबाट जताबाट हेरे पनि भ्यू दामी आउँछ कि नुवाकोटको चाहिँ। यहाँनिर कस्तो राम्रो राम्रो भ्यू, उता राइट साइडतिरबाट पनि त्यस्तै भ्यू आउँछ, उताबाट पनि त्यस्तै भ्यू आउँछ। अब यतातिरको त झन् पुरै छोडिदिउँ, तपाईँले देखिसक्नुभयो है कस्तो दामी भ्यू छ कि यहाँनिरबाट। अनि यहाँ मान्छेको फ्लो त एकदमै नै भइरहेको छ, मान्छेको फ्लो त एकदमै नै हुन्छ। तर अब अहिले चाहिँ पानी परिरहेको भएर हामी त फेरि मान्छे हो नि त, पानीमा नि आइदिने हो कि हामी त आइदिने मान्छे हो। अनि फुलहरू हेर्नु कस्तो राम्रो, जहाँ गए जहाँ भए पनि यो भिआइपी मान्छेहरूलाई welcome गर्न त फुल फुलेकै हुन्छ कि हामीलाई मतलब हामीलाई है। कस्तो राम्रो छ कि यो पुरै ग्रासहरू छ। हेर्नुहोस् उतातिर पनि मान्छेहरू घुम्न आइराख्नु भएको छ। अनि यो चाहिँ अब के हो, यो कतातिरको स्ट्रक्चर हो। यहाँ पानी त छैन छन्नलाई चाहिँ, तर त्यो अलिकति होचो हुन्छ होइन। अब तलबाट यहाँबाट ग्राउन्डबाट हेर्नु नसक्यो भने यहाँ चढेर भयो नि हेरेर जाने कि।
हो, माथि जाँदैनौ?
चाहिँ माथि यहाँ अब गइदिउँ न त ल।
माथिबाट पनि देखाइदिउँ तिम्रो दर्शकलाई।
यहाँबाट त अब झन् पुरै छोड्ने आउनु। अब तपाईँहरू पनि धेरैजना हामी जस्तै अब 5 समथिङमा पढ्नुहुन्छ नि त, फेरि तपाईँहरूले पनि नदेख्नु होला त्यहाँबाट, त्यही भएर माथि ल्याएर देखाउँछु म तपाईँहरूलाई। आउनु
ल।
यहाँबाट अलिकति रुखहरूले चाहिँ भ्यू छेक्यो के थोरै, नत्र भने यहाँबाट राम्रो देखियो। रुखहरूले भ्यू छेके पनि हेर्नु न कस्तो राम्रो देखिरहेको छ। डाँडा काँडा पुरै वरिपरि नै सबै ठाउँ छ कि कभर नै गरेको छ कि यहाँनिर। अनि यहाँनिर अब जाऊँ ल, ढिला नगरौँ फेरि। यताबाट झर्ने टक्क भएर। त्यो ग्रास हेर्नु न, यो चाहिँ अर्कै किसिमको छ कि, यो मैले यस्तो चाहिँ देखाएको थिइनँ पार्क। नुवाकोट त मलाई पुरै छोडिदिनु के, खै म आशामा मिस गरेको रहेछु कि यो ठाउँ चाहिँ। थ्याङ्कफुल टु my man, जसले गर्दा म नुवाकोट चाहिँ घुम्न पाएको छु है। बेस्ट छ। अब यो चाहिँ तपाईँ मजाले हिँड्ने बाटो बनाइदिएको छ कि, दुईतिर नै बाटो छ। अनि अब यहाँनिर यो पार्क भयो आफ्नो आफ्नो ग्यादरिङ गर्नको लागि, रमाइलो गर्नको लागि। अनि जो जो पनि नुवाकोटबाट नजिकै हुनुहुन्छ नि, यहाँ चाहिँ आउनुहोस् के भन्छु म। पुरै डाँडाको बिचमा है, कस्तो आनन्द आउने ठाउँ छ। अनि यहाँनिर पिकनिक, अनि हामी फेरि सबै नेपाली नागरिक हो नि त, त्यही भएर हामी फुलसोल पनि टिप्दैनौँ यहाँनिर है। अब यसलाई चाहिँ हेर्नु न, यसलाई मैले बच्चामा के भन्थेँ थाहा छ? यो पहिला म बच्चा हुँदाखेरि पनि म उता घर भएको बेलामा रुखभरि हुन्थ्यो कि, यसलाई म चाउमिन चाहिँ यहीँबाट बनाउँछु होला भन्थेँ कि सानोमा। पछि आएर अब यो होइन भनेर चाहिँ। अनि अब पिङ त छ हेर्नु साथीहरू, तर यहाँ अब हिलो छ, हिलो छ हेर्नु है। पिङ चाहिँ राम्रो राम्रो थियो पिङहरू, तर अहिले हिलो छ कि। अब हिलो भए पनि म त फेरि अब नडराउने मान्छे हो नि त। अब यसरी चाहिँ हुँदैन साथीहरू, यसरी भए पनि हल्लिनु पऱ्यो होइन थोरै। हेर्नुहोस् न, पिङ पनि छ है, यहाँ आएर खेल्न सक्नुहुन्छ। बेस्ट छ कि, मैले त्यत्तिकै बेस्ट भन्छु त, अनि त्यत्तिकै बेस्ट भन्दै भन्दैन नि है। यो अलिकति मैले जस्तै टेकेर चाहिँ अरूले पनि टेक्या भएर यो फोहोर भएको छ है। हामी सो सरी, यस्तो चाहिँ गर्नु हुँदैन, तर अब त्यो अलरेडी फोहोर भएको भएर चाहिँ मैले पनि टेकेँ, यसमा चाहिँ माइन्ड नगर्नु होला है। अनि देखाउनु पऱ्यो होइन, यो के रहेछ त भनेर हेर्न त तपाईँहरूलाई मन लाग्छ। अब यहाँ लेखेकै छ कि हेर्नु न, यहाँ बागमती प्रदेश सरकार र विदुर नगरपालिकाको समपूरक अनुदानमा निर्माण भएको गङ्गटे पार्कको माननीय भौतिक पूर्वाधार विकास स्थापना मितिहरू सबै छ कि यहाँनिर राखेको छ। अब यो चाहिँ आयो भने तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। अब यहाँ त पिकनिक खान आयो भनेपछि टक्क सामानहरू चाहिँ यसरी यहाँ राख्ने कि। अब त्यतातिर यो पऱ्यो भवन बनाइदिएको छ, त्यही भएर मैले देखाउन चाहिँ छोडेको छैन अझै होइन। ठाउँहरू धेरै छ कि यो पार्कमा, राम्रो राम्रो छ। अनि अब त्यही भएर कहाँ घरमै बसी बसी यस्तो राम्रो पार्क हेर्नु पाइन्छ त, त्यही भएर स्किप नगरेर हेर्नु ल सबैजनाले। कति राम्रो छ है। अब यहाँ पिकनिक खान आएपछि चाहिँ टक्क यो भवन यता देखाइदिनु त थोरै। यो चाहिँ यो भवन छ नि, यसमा चाहिँ सामानहरू टक्क राख्ने कि हामीले यसमा सामानहरू राख्ने, अनि सामानहरू राखेर यता पिकनिक सिकनिक पकाएर टक्क खान सक्नुहुन्छ यता बसेर चाहिँ। राम्रो छ कि। अब म तपाईँहरूलाई अर्को भ्यू देखाउन जाँदैछु है। अब मन थामेर हेर्नु होला है, फेरि अर्को भ्यू देखाउन जाँदैछु।
लिएर आइएन, नत्र एउटा एउटा गेम हुन्थ्यो होला होइन। I love badminton, मलाई पनि मनपर्छ। म सानोमा धेरै खेल्थेँ है ब्याडमिन्टन चाहिँ। अन्डर एस्टिमेट नगर्नु होला मेरो हाइटले, फेरि म सर्ट चाहिँ राम्रै हान्छु अझै पनि। अनि आउनु ल, अब यो साइडमा तपाईँलाई म के देखाउन जाँदैछु हेर्नु ल। अब यहाँ हेर्नु न, हेर्नुहोस् न कस्तो छ यहाँको ठाउँ, हेर्नु न। यत्तिकै भन्छु त म नुवाकोट आउनु, भिजिट गर्नु भनेर। अब यहाँबाट हेर्नु, त्यस्तै कृषि प्रधान देश छ भने त्यो भ्यू हेर्नु न कति राम्रो छ कि। अब त्यो भ्यू भन्दा फेरि म तपाईँहरूलाई अर्को कुरा पनि भन्न गइरहेको छु। नुवाकोट आएपछि कहाँ बस्ने भनेर हुनसक्छ नि त तपाईँहरूलाई होइन। अब यो भ्यू हेर्नुहोस्, यो भ्यू टक्क हेर्ने, गङ्गटे पार्क घुम्ने, अनि गएर त्यहाँ होटल छ हेर्नुहोस्।
ल बस्ने ठाउँ
मैले कुनै प्रमोट गरेँ होइन नि फेरि है,
हिल्टन त होइन नि।
होटल चाहिँ होइन, तर कस्तो राम्रो छ हेर्नु न। स्विमिङ पुलहरू सबै बनाइदिएको छ कि त्यहाँनिर चाहिँ राम्रो होटल छ कि एकदमै।
के होटेलमा?
तर त्यसको नाम चाहिँ के हो अलिकति?
आरती।
हार्दिक क्राउन होटल रहेछ कि त्यो चाहिँ। कस्तो राम्रो बनाएको छ कि त्यो ठ्याक्क। अब तपाईँको नुवाकोट पठारमा जाँदा जाँदै चाहिँ सुरुमै पर्छ कि त्यो होटल चाहिँ। इजिली एक्सेस छ कि, गाह्रो हुँदैन। त्यस्तो छ। अब यो भ्यूहरू हेर्नु कति
ऊ त्यहाँ बजार के हो? कुन बजार हो त्यो?
त्यो त विदुर बजार अरू पनि छ, तर अब यो चाहिँ तपाईँलाई नेचुरल ब्युटीको बिचमा छ कि यो चाहिँ। अनि अब यहाँनिर हेर्नुहोस् न कस्तो राम्रो स्विमिङ पुलहरू सबै बनाइदिएको छ, राम्रो छ। तपाईँहरूलाई अलिकति म चाहिँ मेरो दर्शकहरूलाई के रिकमेन्ड गर्छु भनेपछि मान्छेको जिन्दगी एकचोटि पाउने जिन्दगी हो होइन। काम गर्नु पनि पर्छ, काम गर्नुपर्छ, कमाउनु पनि पर्छ, दुःख पनि गर्नुपर्छ सबैजनाले, तर आफ्नो लागि चाहिँ अलिकति टाइम निकाल्नुहोस् होइन। म पनि कुनै यो भ्लगर या यो मतलब हुन्छ नि भिडियो बनाउने मान्छे चाहिँ होइन, मेरो पनि अरू केही नै छ, प्रोफेसनमा चाहिँ अरू केही नै हो कि म चाहिँ अरू केही नै गरिरहेको छु। तर पनि मलाई चाहिँ यो इन्जोय हुने भएको भएर चाहिँ मैले भिडियोहरू बनाउँछु कि खासमा। अनि मलाई घुम्न पनि एकदमै मनपर्ने भएको भएर म घुमि नै रहन्छु। त्यही भएर आफ्नो लागि चाहिँ अलिकति समय निकालेर म चाहिँ सबैलाई घुम्नुहोस् चाहिँ भन्छु कि। अब विदेश जानै पर्छ भन्ने हुँदैन नि त, आफ्नै नेपालमा पनि कति राम्रो राम्रो ठाउँहरू छ। हामी यस्तै ठाउँ घुम्नको लागि विदेश जान्छौँ, कति डलरहरू खर्च गर्छौँ है। आफ्नो देशको ठाउँहरू चाहिँ हामी घुमेकै हुँदैनौँ कि। त्यही भएर म चाहिँ सबैजनालाई घुम्नु भन्छु। अब त्यति मात्र कहाँ हो र, खाने त्यहाँनिर हेर्नुहोस् है, त्यहाँनिर बसेर खाने, अब पचाउने ठाउँ त चाहियो नि त खाएपछि होइन, यत्तिकै त घर जानु भएन। अब त्यो राम्रो राम्रो ठाउँहरू छ यहाँनिर। मेन्टेन चाहिँ गरिराख्नु पर्ने हो कि कुनै पनि संरचनाहरू चाहिँ बनाइसकेपछि चाहिँ त्यसलाई मेन्टेन गरिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि। यस्तो छ हेर्नुहोस् न, अब यो साइडमा चाहिँ यस्तो घरहरू भएको छ कि यहाँनिर। अब यो साइडमा घरहरू बनाएर बस्ने मान्छेहरू पनि एक हिसाबमा चाहिँ लकी। यहाँ चराहरू पनि त्यत्तिकै देखिन्छ है गाइजहरू, उडेको उडै गर्छ, तर मैले अहिले यहाँनिर क्याप्चर चाहिँ गर्न पाएन। चराहरू पनि एकदमै के भेराइटी भेराइटी देख्न सक्नुहुन्छ कि यहाँनिर। यता यता जाऊँ न त, यतापट्टि थोरै यो पनि हाम्रो दर्शकहरूलाई यति अब किन छुटाइदिनु न, घरमा बसेर त हेर्न पाउनु पऱ्यो नि गङ्गटे पार्क सबै। यो साउन्ड नै सुनिरहेको छ कि, साउन्ड नै त्यो हुन्छ नि, त्यो नेचुरल ब्युटीको साउन्ड नै सुनिएको छ क्या यहाँनिर चाहिँ। कस्तो राम्रो, यति भिड हुन्छ नि मान्छेको, यति फ्लो हुन्छ। तर आज अब पानी परिरहेछ, मौसम त्यति अलि खुल्ला छैन नि त, त्यो भएर चाहिँ त्यति भिड छैन क्या यहाँनिर, नत्र भिड हुन्छ यहाँनिर। अनि हाम्रो अब बर र पिपलको रुख पनि छ यहाँनिर, पूजाआजा गर्नको लागि, यसो यस्तै गर्नको लागि। म त फेरि अब आस्तिक मान्छेमा पर्छु होइन, नास्तिकहरूले गाली पनि नगर्नु होला, म आस्तिकमा पर्छु। त्यही भएर म चाहिँ बर र पिपल देखेपछि अब धुलिहाल्नुपर्छ, धुने फेरि ल गर्नुपर्छ। अनि अब यो भनेको इन्ड पोइन्ट जस्तै नै मानौँ होइन, यहाँबाट अब त्यो पोइन्टसम्म बनाएको छ अनि राम्रो छ कि। अब यहाँनिरबाट हेर्नु है, म तपाईँहरूलाई यो एङ्गलबाट पनि थोरै भ्यू देखाउँछु है। यताबाट हेर्नुहोस् त, यो एङ्गलबाट हाम्रो जुन यो गङ्गटे पार्कको लास्ट पोइन्ट छ नि, हो त्यहाँबाट चाहिँ उतातिरको साइड हामी जताबाट आयौँ नि अहिले मेन इन्ट्रेन्सबाट, त्योतिर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ कि, हेर्नुहोस् यस्तो देखिन्छ।
छ नि है। के भन्छु त बन्धुले, यत्तिकै म नेचुरल ब्युटी लभर भयो।
कहाँ आएको सानी तिमी?
गङ्गटे पार्क।
कस्तो लाग्यो त?
अमेजिङ, चुम्बेश्वरी।
राम्रो लाग्यो? ल जाऊँ त अलिकति अगाडि।
यस्तो ठाउँमा आएर मन नलाग्ने भन्ने केही होला र? मलाई त लाग्दैन।
दिनदिनै घुम्न पाउँदा कस्तो फिल भइरह?
घुम प्लस अक्कड।
घुमक्कड?
म आफूले आफूलाई महान घुमक्कड जस्तो फिल भइरहेछ। होइन, म सानैदेखि नै घुम्नको लागि एकदम जिद्दी गर्ने मान्छे हो कि खासमा। त्यो चाहिँ मेरो फ्यामिलीलाई थाहा छ कि म सानैदेखि नै होइन घुम्ने भनेपछि चाहिँ जसरी हुन्छ म निस्किनु पऱ्यो कि, त्यस्तो चाहिँ हुन्छ। अनि अब सानोदेखि लागेको बानी जाँदैन कोही पनि भने जस्तो। घुम्नुपर्छ नि, घरमा बसिराखेर त केही हुँदैन नि, घुम्नुपर्छ, आफ्नो भएको ठाउँहरू घुम्नुपर्छ। अनि नथाहा पाउनु भएको मान्छेहरूलाई पनि भन्नुपर्छ यहाँ यस्तो छ भनेर। सबै कुरा त हामीलाई थाहा हुँदैन नि त। अनि सोसियल मिडियाको जमाना छ है, कति कुराहरू आफै थाहा पाइन्छ त कति कुराहरू चाहिँ अरूले भनेर थाहा हुन्छ कि। त्यो भएर चाहिँ मलाई त यहाँबाट जानै मन छैन कि, जहाँ गए पनि त्यही घर बनाएर बसौँ बसौँ जस्तो लाग्छ होइन। फेरि घर महँगो होइन है साथीहरू, घर एकदम सस्तो कि किफायती घर बनाएर बसौँ जस्तो लाग्छ मलाई। यो चाहिँ राम्रो छ एकदमै। यो चाहिँ धेरै मान्छे आउनुहुन्छ। हाम्रो सानो बहिनी यहाँ छिन्। के हो नानु तिम्रो नाम?
सिर्जना।
सिर्जना हो। तिम्रो घर कहाँ हो?
उता।
उता यही नजिकै हो? तिमी जहिले आउँछौ यहाँ? हो। अनि यहाँ के गर्न आउँछौ? खेल्न आउँछौ कि? खेल्न आउँछौ? पिकनिक खान पनि आउँछौ? हो। ल, नजिकै हो तिम्रो घर है? खाजा खाइयो त? के खायो?